यति रोमान्टिक हुनुहुन्छ जस्तो लाग्थेन हामीलाई।
रोमान्टिक मान्छे चाहिँ कस्तो हुन्छ?
तपाईँ धेरै नबोल्ने, एकदमै कम बोल्नुहुन्थ्यो, तर यस्तो चाहिँ खतरा खतरा डायरी लेख्नु भएको छ,
कम बोल्नेको पनि त हुन्छ होला नि रोमान्स होइन?
यति धेरै जवानीको वर्णन गर्नु भएको छ, आँचललाई चाहिँ किन लेख्नुभयो?
त्यही सुन्दरता र जवानी भएको मान्छे नै चाहियो नि त।
त्यो आदत रहेछ, कसैलाई राम्रो लाग्ला यो आदत, कसैको लागि नराम्रो होला, होस् हेल्थलाई समस्या पुऱ्याउँछ कहीँ कतै, तर त्यो आदत हो। अनि त्यो नराम्रो व्यक्ति हो भन्ने त त्यसले त मापदण्ड गर्दैन नि त।
आँचल शर्माजीको त एकदम त्यो के भन्छ, त्यो तपाईँले जुन जुन तरिकाले वर्णन गर्नुभएको छ होइन, त्यो तरिकाले नै पिक्चराइज बनाइयो होइन, मिमहरू ट्रोलहरूदेखि लिएर त्यो कुरा। तपाईँ पछिल्लो समयमा चाहिँ प्रायः यो मिम ट्रोलबाट चाहिँ टाढै रहौँ भन्ने खालको नायिका हो मैले बुझेअनुसार होइन, तर दुखी आत्माले तपाईँलाई त्यही लडेर फेरि जोडिएको छ, त्यहीँ लडेर गएको थियो तपाईँलाई।
सो म लजाउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने, अरू त्यो उ गर्नुपर्ने कुरै छैन। त्यो चाहिन्थ्यो भन्ने चाहिँ राम्रो भयो, अब त्यो चाहिने नै थिएन त्यत्तिकै आयो भने चाहिँ मजा आउँदैन थियो।
काट्ने चिज मात्रै।
त्यहाँ चाहिँ त्यस्तो चिज छ जो चिज छ, अनि हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ कला चाहिँ हरायो कि भन्ने जस्तो महसुस भएको हो। टिजर ट्रेलर चाहिँ आक्रामक गर्यो होइन, अनि मैले नै भने उसलाई जोड दियो कि हामीले एडल्ट भनेर चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिनुपर्छ है दिपेन्द्र भनिरहन्थेँ।
कुनै समय बगर बनी होला, कुनै समय नदी भएर हेरियो होला, तर त्यो इनडेप्थ हो यो एकदम ठुलो यसमा केही क्लेरिफिकेसन दिन चाहिँ आएन। किन दयादालाई यति धेरै प्रश्न, अरू मलाई पनि अड लागेन भने किन मैले त त्यो बुझि नै रहेको छैन क्या, किन मेरो
दाइ आत्मा कसरी दुखी हुँदो रहेछ?
हरेक आत्माहरू स्वच्छ हुन्छन् मात्रै भनेर हुँदैन रहेछ, विविध कारणले होइन, अपेक्षा धेर भएर होला अथवा अनुकूल समय परिस्थिति अनुकूल नभएर होला होइन, अनि व्यक्तिगत रूपले कोही बेला शारीरिक मानसिक रूपमा अस्वास्थ्य भएर पनि दुःखी भइँदो रहेछ।
हामीले सुन्दै गरेको आत्मा चाहिँ बैतडी तराएन भने दुखी हुन्छ, पूजापाठ गरिएन भने दुखी हुन्छ भनिदियो, यहाँ कुन पाठ गरिएन भने दुखी हुँदो रहेछ दाइ?
आफूलाई चिन्न सकिएन भने दुःखी हुने।
आँचललाई के लाग्छ, आत्मा कसरी दुखी हुँदो रहेछ? यो फिल्म गरेपछि तपाईँले के बुझ्नुभयो?
त्यही हो एक्सपेक्टेसन, आफ्नो इच्छा आकाङ्क्षा होइन, र खुसी भने के हो र यो पायो भने म खुसी हुन्छु या दुःखी हुन्छु भन्ने चिज आफ्नो डेफिनेसन होला त्यसमा। सो त्यही नै हो, सबको आफ्नो हुन्छ लेभल।
दिपेन्द्र लामाले घामपानीबाट आउँदै गर्दा नाङ गाउँसम्म आउँदाखेरि समाजका विभिन्न कथा भन्नुभयो। तपाईँलाई लिएर हिजो मात्र दिपक राजगिरीले गरेको एउटा टिप्पणी मलाई बहुत मन परेको थियो। तपाईँ अरूको कुरा सुन्ने भन्दा नि आफ्नो कथा भन्न खोज्ने मान्छे। यसपटक तपाईँलाई ती फ्लेभरहरू छोडेर यो फ्लेभरमा छिर्न किन मन लाग्यो?
योभन्दा अगाडिको 5वटा फिल्म पनि मेरो सोसियल ड्रामा नै थियो, यो पनि सोसियल नै हो होइन, यो चाहिँ अनसोसियल कुरा होइन होइन। दुईजनासँग दुईजना जोड्ने बित्तिकै तिनजना जोड्ने बित्तिकै सोसियल नै हुन्छ त्यो हरेक विषय चाहिँ।
कथा फराकिलो फराकिलो भन्दै जानुपर्छ भन्छन्, तपाईँ साँगुरिँदै साँगुरिँदै कोठामा किन आउनु?
होइन साँगुरो होइन, यो चाहिँ गहिरो कथा हो, विषय गहिरो हो यो।
धेरैले दया दाईले चाहिँ कसरी यो फिल्म साइन गर्नुभयो होला, दया दाईको यो अहिलेसम्म गरिरहेको जुन खालको क्यारेक्टर छ त्योभन्दा भिन्न छ, किन दया दाई भनेर पनि प्रश्न गरिरहनु भएको छ क्या?
अब त्यही त, जुन विषय हामी कुरा गर्न चाहन्नौँ तर चासोको विषय छ, त्यो भएर मानिसहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर यो सामान्य कुरा हो होइन। सोच्दाखेरि सामान्य हो तर सुन्दाखेरि असामान्य हो, र सोच्यो भने सामान्य कुरा हो। अनि तर कसरी चाहिँ काम हुन्छ यसमा भन्ने कुरामा चाहिँ हामी निकै ठुलो डिस्कसन चाहिँ भएको हो। कसरी यसलाई सहज मान्छेहरूले हेर्दाखेरि कतिको सहज कसरी बनाउन सकिन्छ त्यही कुरालाई चाहिँ, र मान्छेलाई चाहिँ कसरी भन्न सकिन्छ कि यस्तो छ है भन्ने कुरा भन्ने हो। अनि जुन विषय थियो त्यो विषय चाहिँ विषयले मलाई अचम्मित बनाएको खास चाहिँ यस्तो लाग्यो कि यस्तो पनि हुँदो रहेछ त होइन। एउटा हिसाबले उमेरसँगै एक किसिमको सबै एनर्जीहरू ह्रास हुँदै आउनु त त्यो प्रक्रिया हो प्राकृतिको, तर त्योभन्दा पनि अर्को किसिमले पनि समस्या हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ र त्यो समस्याबाट चाहिँ हामी यो धेरै मानिसहरू चाहिँ ग्रसित रहेछन् भन्ने थाहा पाइसकेको थियो। यो त एउटा पात्र भएर बाँच्दाखेरि त गजबै हुने रहेछ। यो मार्फत चाहिँ नि हामीले सिनेमा मार्फत भन्यौँ भनेदेखि त त्यो कुराबाट चाहिँ नि हामी बाँच्न सक्ने रहेछौँ भन्ने मलाई लाग्यो। त्यही भएर गरेँ।
तपाईँले जिन्दगीलाई कहिले बगर भनेर हेर्नु भएको थियो?
बगर भनेर,
नदी बगरको कुरा छ, नदीलाई हामीले धेरै हेर्छौँ, बगरलाई खास हेर्दैनौँ कि। तपाईँले जिन्दगीलाई कहिले बगर बनेर हेर्नु भएको थियो?
बगर भएर
बगर भएर, बगर बनेर, बगर देखेर
यो बहुत बिम्बात्मक कुरा भयो होइन। विरक्तिपनामा भइयो होला धेरै पटक बगर होइन, जानेहरू गइसके होइन, आफू रहेको रहेकै छ होइन, जानेहरूले देख्दैन पनि होला,
हेरेर प्यास मेटाइरहेछ।
त्यो महसुस गरियो होला होइन, त्यो एउटा विरक्तिपनामा हुन्छ नि।
आँचलजीले चाहिँ जिन्दगीलाई नदीको रूपमा हेरिरहनु भएको रहेछ कि बगरको रूपमा हेरिरहनु भएको छ? तपाईँको त्यो दुइटा कुरामा ध्यानै गएको थिएन कि?
खै मैले त त्यस्तो इनडेप्थ सोचेको चाहिँ छैन।
मेटाफोर भन्छौँ नि हामी, होइन?
त्यसरी इनडेप्थ चाहिँ सोचेको छैन मैले लाइफलाई। मैले अब हेरियो होला, कुनै समय बगर बन्यो होला, कुनै समय नदी भएर हेरियो होला, तर त्यो इनडेप्थ हो यो एकदम ठुलो यसमा केही क्ल्यारिफिकेसन दिन चाहिँ आएन अलिकति।
तपाईँ अहिले आइरहेको जुन रियाक्सन छ नि त्यसलाई हेरेर सक्ड हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि ला यस्तो किन सोचिरहेछ मान्छेले भने तपाईँ कुन खालको रियाक्सन आइरहेछ अहिले?
म चाहिँ थर्ड रियाक्सनमा छु। किन यस्तो, ओहो तपाईँले कसरी गर्नुभयो यो, तपाईँले कसरी साइन गर्नुभयो, अरू दया दाईकै कुरामा पनि किन मान्छेले यसलाई कस्तो टु मच मतलब कस्तो ठुलो रूपले हेर्नुभएछ कि। मैले त इन्डियामा अस्ति भर्खरकै लभ स्टोरिज हेर्दाखेरि बरु त्यो लभ स्टोरिजमा म आफू चाहिँ ओहो म चाहिँ यस्तो फिल्म गर्दिनँ थिएँ होला अरू म सोच्थेँ होला भन्ने भएको थियो। अब त्यस्तो फिल्मलाई त त्यहाँ इजिली लिइरहेको छ भने यो त मैले त इजी हो, यो त बेसी एकदम सब्जेक्ट यसको एकदमै उठाउनु पर्ने चिज हो यो त होइन, यो त कसैले भनिदिनु पर्ने छ, यो त समाजलाई काम लाग्छ भन्ने चिज हो। अनि किन दया दालाई यति धेरै प्रश्न अरू मलाई पनि अड लागेन भने किन मैले त त्यो बुझि नै रहेको छैन क्या। किन मेरो लागि चाहिँ यो भनेको चाहिँ एकदमै यसलाई कमेडीको मार्फत लियो त्यो भने किनभने फिल्मको लागि एन्टरटेनिङ फ्याक्टर पनि हो, तर खासमा यो चाहिँ एकदमै यो दुखी आत्मै हो क्या खासमा यो पात्र चाहिँ। सो त्यो भएर यसलाई कमेडीको रूपमा हामीले रूपान्तरण गरे पनि तर यो चाहिँ समस्या हो र यो समस्या हामी सबै मानवमा हुने समस्या उठाएको भएर चाहिँ मलाई त्यस्तो त्यो यस्तो के अचम्म अनौठो चाहिँ लागेको थिएन।
तर हाम्रो त दिपेन्द्र सर हामी दुई थरी रियाक्ट गरिरहेछौँ, फेरि कहिलेकाहीँ बन्छ, फेरि त्यसलाई चाहिँ हामी एकदमै ओहो ल यसले त हेर्नै नहुने फिल्म बनाएछ कि टाइपले रियाक्ट गरिरहेछौँ कि अहिले दुखी आत्माको ट्रेलर आएपछि, अझ टिजर ट्रेलर आएपछि त्यो अडियन्सलाई, त्यो दर्शकलाई तपाईँको भनाइ के हुन्छ फिल्मलाई लिएर?
अब दर्शकले फेरि एकातिर चाहिँ नेपाली फिल्ममा एकै खालको कथा आयो भनेर आलोचना गरे आउँछ होइन, अर्कोतिर फेरि अलिकति फरक खालको कथा ल्याउँदाखेरि फेरि त्यहाँ पनि आलोचना गरे आउँछ क्या होइन। अनि यो चाहिँ कस्तो भने यो चाहिँ अलिकति दोधारात्मक अवस्था भयो होइन। यो अब तर नयाँ काम गर्दाखेरि जहिले पनि त्यसको चाहिँ रियाक्सनहरू मिश्रित आइरहने आएको नै हुन्छ होइन, पोजिटिभ पनि आएको हुन्छ होइन, नेगेटिभ पनि आएको हुन्छ। दुखी आत्मामा चाहिँ सबैले चाहिँ यसलाई चाहिँ दुरुत्साहित गर्ने खालको कमेन्ट मात्रै आएको छैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, यस्तो खालको फिल्म आवश्यक छ, अहिलेको समयमा आउनुपर्छ भन्ने खालको चाहिँ अलिकति हौसला बढाउने खालको फिडब्याक पनि छ नि होइन।
एकदम धेरै दया दाईलाई चाहिँ विशेष गरी मलाई अझ ट्रेलर भन्दा टिजर आउँदाखेरि चाहिँ ला के फिल्म बनाए, के टिजर आयो भन्ने चाहिँ लागेको थियो अरे भन्ने सुनेको थिएँ होइन?
हो हो होइन, मैले यस्तो हो, जस्तो जसरी फिल्ममा दिपेन्द्रले कलात्मक तरिकाले पुरा फिल्म भनेको छ, टिजर ट्रेलर चाहिँ आक्रामक गर्यो होइन।
किन तपाईँ
अनि मैले नै भने उसलाई जोड दिएको, हामीले एडल्ट भनेर चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिनुपर्छ है दिपेन्द्र भनिरहन्थेँ। हो दिनुपर्छ दिनुपर्छ, किनभने त्यो जानकारी गराउनु हाम्रो इमान्दारिता हो, जानकारी गराउनुपर्छ। फिल्म हलभित्र छिरिसकेपछि हामी त त्यही हो नि त, आफ्नो कुरा आफैमा राख्छौँ, सामूहिक रूपमा अप्ठ्यारो पर्नु भइहाल्छ। अनि त्यो चिजलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ भनेको टिजर आएपछि चाहिँ आक्रामक गरेछ होइन। आक्रामक चाहिँ यो मानेमा कि त्यो सिनै डल्लै डल्लै छ नि त, डल्लो डल्लो। अन्त पछिल्लो समय एउटा सिनलाई नै डल्लै राखेर टिजर बनाउने चलन नआएको होइन, तर हाम्रो चाहिँ एउटा कन्टेन्ट पनि एडल्ट, अनि अब त्यो विषयमाथि जाँदा चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि, त्यही आउने प्रतिक्रिया त हामीलाई रेडिमेड थाहा छँदैछ, त्यो आउँछ। त्यसले चाहिँ नि फेरि हाम्रो चाहिँ जता हावा बगिरहेछ त्यतै जाने, हावासँगै जाने हाम्रो चलन छ नि त होइन। हावाभन्दा उल्टोतिर जानु पनि खोजिँदैन नि त। अनि त्यो भएर पनि त्यसले चाहिँ नि कस्तो हुन्छ नि, भोलि जतिजनाले हेर्नुपर्ने थियो होइन, त्यो नकारात्मक टिप्पणी आइसकेपछि जति राम्रै चिज पनि त्यो नराम्रै हो कि भन्ने हामीलाई लाग्छ नि त। किनभने त्यसले चाहिँ असर गर्छ कि फिल्मलाई भन्ने लागेर मलाई चाहिँ प्रचार सामग्रीसँग चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपले त्यो मैले पाउँछु, फेरि त्यो मेरो हातको कुरा होइन, मैले भने जस्तै हुनुपर्छ भन्ने पनि होइन। त्यो चिज चाहिँ पछिल्लो समयमा चाहिँ I mean सबै थोकमा काम गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ कमसेकम म इमान्दार साथ भन्न सकौँ भन्ने कुरा हो। त्यो कुरा मैले डिरेक्टरलाई भनेको हो। डिरेक्टर प्रड्युसर टिममा मैले यो चाहिँ मलाई चित्त बुझेन भनेर भनेकै हो। त्यो चिज भन्नु जरुरी पनि रहेछ, किनभने हामीलाई त्यो त मेरो व्यक्तिगत कुरा हो नि त होइन।
तर तपाईँले ओभरअल फिल्म त चित्त बुझेरै गर्नुभयो होला होइन?
त्यही त भनेको त।
म चाहिँ काट्ने चिज मात्रै।
त्यहाँ चाहिँ त्यस्तो चिज छ, जो चिज छ, अनि हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ कला चाहिँ हरायो कि भन्ने जस्तो महसुस भएको हो। अनि त्यति मात्रै हो।
आँचलजी चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो कि तपाईँलाई पनि दया दाई जस्तै ल यो यसरी टिजर नकाटे भए हुन्थ्यो, यो पब्लिसिटी यसरी नगरे भए हुन्थ्यो लागेको थियो?
होइन, टिजर आउँदा चाहिँ अलिकति त्यो भएको थियो। मैले चाहिँ के भने दाइले के भन्थ्यो भने हाम्रो जुन सब्जेक्ट छ, जुन कन्टेन्ट छ, जुन हामीले उठाउन खोजेका छौँ, त्यो चाहिँ मान्छेलाई थाहा हुनुपर्छ इन अ गुड वे क्या। किनकि यो चाहिँ जोक मात्र, रमाइलो मात्र, ठट्टा मात्र नभएर चाहिँ, तर यसमा चाहिँ सन्देश छ है, त्यो सन्देश चाहिँ अडियन्सलाई थाहा हुनुपर्छ कि त्यो चाहिँ धेरैजना अडियन्स हेरिरहनेको नि समस्या हुनसक्छ अनि उहाँहरूलाई अलिकति त्यो क्युरियोसिटी हुनसक्छ क्या फिल्मबारे। सो मैले दाइलाई चाहिँ त्यो भनेको थिएँ, त्यो पनि आउनुपर्छ, त्यो पनि थाहा हुनुपर्छ भनेर।
दाई के भन्नुहुन्छ, दुईजना मेन आर्टिस्टको कुरा यस्तो छ, तपाईँ चाहिँ अब फेरि तपाईँलाई फेरि प्रोड्युसरको प्रेसर होला, पब्लिसिटीको स्टाइल होला, व्यावसायिक कुरा होला, धेरै कुरा होला होइन डाइरेक्टरलाई।
होइन, म यस्तो हुन्छ, अब टिममा चाहिँ अब सबैको आफ्नो आफ्नो ओपिनियन भइहाल्छ, आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो त्यसलाई चाहिँ ग्रहण गर्ने एउटा तरिका फरक हुन्छ। त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। अब दयाको जस्तो अब आँचलको फरक फरक खाल प्रोड्युसरको दबाबले अथवा कसैको दबाबले भन्दाखेरि पनि अब एडिटर निमेश श्रेष्ठ मैले होइन यसो अलिकति होल फिल्म हामीले त अब त्यो फिल्म 20 चोटि 30 चोटि हेर्छु नि त्यो फिल्म होइन। त्यसपछि चाहिँ अब कुन पार्टलाई चाहिँ हामीले चाहिँ के अरे टिजर र ट्रेलरमा चाहिँ क्यारी गर्दाखेरि बढी अडियन्स आउँछ, किनभने टिजर ट्रेलर गीत यो भनेको चाहिँ के भने अडियन्सलाई हलसम्म तान्ने होइन, तान्ने औजार नै हो, टुल्स नै हो होइन। त्यसको रूपमा लिन्छ। यो मार्केटिङको सबभन्दा ठुलो टुल्स भनेको चाहिँ टिजर ट्रेलर हो। जस्तो म पनि कुनै ट्रेलर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु होइन, टिजर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु। अब अहिले कमेडी जनरा चलिरहेको भएर अब अलिकति कमेडी अलिक ह्युमरस बनाउनुपर्छ भन्ने किसिममा हामीले यसरी टिजर र ट्रेलर चाहिँ बनायौँ। मभन्दा पनि अझ हामी तिनजनाभन्दा पनि एकदमै लजालु मान्छे भनेको चाहिँ एडिटर हो क्या निमेश श्रेष्ठ। तर उसले समेत डाइजेस्ट गर्यो, डाइजेस्ट भयो, मतलब डाइजेस्ट गर्यो, यो ठिक छ यो होइन, यसलाई नै ल्याउनुपर्छ बाहिर भनेपछि म चाहिँ केही पनि बोलिनँ। त्यसपछि ल हुन्छ ल यसैलाई लैजाउँ होइन भन्दाखेरि यो चाहिँ के भने फेरि अब यो चाहिँ तर मलाई यहाँ इनबक्समा धेरै मेसेज आएको छ कि जस्तो मेरै उमेर समूहका साथीभाइ अथवा मभन्दा अलिकति 10-15 वर्ष कान्छा मान्छेहरू, उनीहरूको चाहिँ मेसेज आइरहेको चाहिँ उनीहरू सबैजना चाहिँ पोजिटिभली लिएको छ उनीहरूले। उनीहरूले खासै त्यस्तो समस्या कतै कुनै आपत्तिजनक लागेको त्यस्तो छैन।
तर दया दाईलाई लिएर दया दाईको क्यारेक्टर जस्तो दया दाईलाई लाग्ने एउटा आरोप के थियो भने दया दाईको उस्तै प्रकृतिका फिल्महरू आइरहेछन्, जहिले उस्तै गेटअप भन्ने थियो। त्यो एउटा वर्गले फेरि ओ ल दया दाईको फ्रेस कथा, दया आङ्लाले फ्रेस कथामा फिल्म गर्नुभएछ, यस्तो पनि चाहिन्थ्यो भन्ने खालको दर्शकहरू पनि छन् दाइ। तपाईँले त्यो रेस्पोन्स पाउनु भएको छैन?
हो, पाछ तर त्यो पनि होइन होला। जस्तो यो पनि अघि पनि डिरेक्टर दिपेन्द्र लामाले भनिसक्यो कि यो पनि सोसल ड्रामा हो। मेरो भएको के चाहिँ हो भने मैले चाहिँ बढी सोसल ड्रामा एउटै जनराको फिल्म चाहिँ खेलेको हो, चरित्र चाहिँ एउटै होइन होला, होइन? एउटै जनराको चाहिँ धेरै फिल्म खेलेको, मैले अधिकांश कि 100% नै सोसल ड्रामा खेलेको, मलाई मन पनि पर्छ। त्यो खेल्दाखेरि देखिँदाको रूपमा त उस्तै देखिन्छ। अब यो पनि त अब के अरे त्यस्तो खतरनाकै त होइन होला, जसरी चेन्जेस भएको अरू अरू हिसाबको चाहिँ हो भन्ने चाहिँ भन्दैन। त्यही हो, कन्टेन्ट वाइज चाहिँ नयाँ कन्टेन्ट आयो फिल्म मार्फत भन्ने कुरा एउटा होला, त्यसलाई मैले त्यो चाहिँ मैले पोजिटिभ वेमा लिएको छु।
आँचल शर्माजीको त एकदम त्यो के भन्छ त्यो तपाईँले जुन जुन तरिकाले वर्णन गर्नुभएको छ होइन, त्यो त्यो तरिकाले नै पिक्चराइज बनाइयो होइन, मिमहरू ट्रोलहरूदेखि लिएर त्यो कुरा। तपाईँ पछिल्लो समयमा चाहिँ प्रायः यो मिम ट्रोलबाट चाहिँ टाढै रहौँ भन्ने खालको नायिका हो मैले बुझेअनुसार होइन, तर दुखी आत्माले तपाईँलाई त्यही लडेर फेरि जोडिएको छ, त्यहीँ लडेर गाभ दियो तपाईँलाई होइन, के लागिरहेको छ तपाईँलाई बज्दा बज्दै फेरि आइयो ट्रोलमा?
होइन, म चाहिँ यसलाई चाहिँ यो क्यारेक्टरको ट्रलिङ भन्छु क्या। म आँचल शर्माले मैले त्यही सबैजनाले मलाई अप्ठ्यारो लाग्ला कि अप्ठ्यारो छ कि भन्दा चाहिँ म के भन्छु भने दया त हुँदै होइन क्या त्यो पात्र, त्यो पात्र छेवाङै हो अनि यो पात्र अनामिकै हो क्या। सो यो अनामिकाले के सोध्छ, के बोल्छ, उसको कुन हिसाबले त्यो छेवाङले वर्णन गरिरहेछ, त्यो फिल्मको पात्र हो, त्यो म हुँदै होइन, त्यो आँचल शर्मा हुँदै होइन, होइन। सो म लजाउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने, अरू त्यो उ गर्नुपर्ने कुरै छैन। एज फार त्यो गरिरहेको त्यो सब्जेक्ट, त्यो जब त्यो वर्णन गर्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ आवश्यक छ या छैन, उपयुक्त भयो या भएन, त्यो किन जरुरी थियो, कि त्यो के का लागि जरुरी थियो चाहिँ त्यो चाहिँ क्लियर हुनु पर्यो फिल्ममा चाहिँ। त्यो चाहिने थियो भन्ने चाहिँ राम्रो भयो, अब त्यो चाहिने नै थिएन त्यत्तिकै आयो भने चाहिँ मजा आउँदैन थियो, तर यसमा चाहिने थियो त्यो। त्यही भएर मलाई त्यो ट्रल गर्दाखेरि पनि त्यो कतिजनाले जुनार भनेर भन्नुभयो, मेरो नाम राख्नुभयो, तर म चाहिँ त्यो क्यारेक्टर हो भन्छु क्या। त्यो क्यारेक्टरलाई यो क्यारेक्टरले भनेका चिजहरू हो, त्यो म हुँदै होइन।
दयाहाङ राईभित्र कवि छ?
कविता मलाई मनपर्छ, म कविता पढ्छु, बेला बेलामा पढ्नु स्वाद लाग्छ, कविता मलाई मनपर्छ।
तपाईँको प्राय अहिलेका कविताहरूमा जुन यो छेवाङको होइन, छेवाङको कवितामा चाहिँ युवतीको वर्णन छ, जिन्दगीको वर्णन छ। तपाईँ आफैलाई चाहिँ कस्ता खालको कविताले बढी इन्जोय गर्नुहुन्छ तपाईँ?
समयको चेत बोकेको कविताहरू आनन्दै हुन्छ होइन, धेरै अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब मलाई रमाइलो लाग्छ होइन, आक्रोशहरू, भावनाहरू सबै थोक कवितामा हुन्छ, स्वाद लाग्छ। जस्तो पहिला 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 मलाई पुरानो अलिक हामीभन्दा अग्रजहरूमा भूपी शेरचन मन पर्थ्यो, कृष्णभूषण बल मन पर्थ्यो होइन, स्वर्णमुख मन पर्छ।
आँचलजीलाई चाहिँ यसो यता
अब यङहरू हामी समकालीनहरू पनि मलाई स्वप्निल स्मृति मनपर्छ, राजु साङ्त्यान मनपर्छ होइन, आनन्द लाग्छ पढ्छु। अब भनौँ न मलाई मनपर्ने तर लेख्नु चाहिँ नसक्ने मान्छे हो व्यक्तिगत रूपमा चाहिँ म।
अब यो क्यारेक्टरमा दयाहाङ राई नै किन,
पात्रको उमेर होइन, पात्रको उमेर, पात्रको मनोविज्ञान अनि जुन पात्रको पेसा जुन कवि होइन, र अब म आफूलाई लेख्नको लागि सजिलो, चिन्नको लागि सजिलो उपयुक्त पात्र भनेको चाहिँ दयाहाङ राई होइन, त्यही भएर मैले
आँचललाई चाहिँ किन रोज्नुभयो? यति धेरै सुन्दरताको वर्णन गर्नुभएको छ, यति धेरै जवानीको वर्णन गर्नुभएको छ, आँचललाई चाहिँ किन लिनुभयो?
त्यही सुन्दरता र जवानी भएको मान्छे नै चाहियो नि त होइन।
आँचलजी कम्प्लिमेन्ट आयो।
Thank you भन्न चाहन्छु, किनभने मलाई पनि यस्तो खालको पात्र कहिले पनि नगरेको भएर एउटा नयाँ च्यालेन्जेस थियो यो गर्नुलाई चाहिँ, र दिपेन दाईसँग काम गर्नु पनि मन थियो त्यो, अनि दया दाई पनि भएको भएर चाहिँ मैले अझ सजिलो हिसाबले सहजतापूर्ण वातावरणमा काम गर्न पाएँ दुखी आत्मा।
तर दुखी आत्मा यौन समस्या भोगेको एउटा पुरुषको मात्रै कथा होइन होला नि त, अरू पनि चिज होला। किनकि हामीले अहिले त्यही चिज मात्रै भनिरहेको छौँ कि यो त्यही मात्रै हो, त्यही मात्रै हो भनेर हामी भनिरहेको छौँ, त्यो मात्रै होइन होला नि, अरू पनि चिज होला, कविको जिन्दगी होला, धेरै कुरा होला नि होइन,
होइन, त्यहाँसम्म पुग्नुको उसको सङ्घर्ष होइन, त्यहाँ छ नि, त्यही त छ नि, छ होइन।
छ।
त्यो पनि होला।
मेजर आउटर कुराहरू अरू समस्या छ होला, इनर उसको कुरा चाहिँ नि त्यो हो। इनर समस्या चाहिँ उसको एउटा यौन स्वास्थ्य सम्बन्धी समस्या छ। इनर कुरा चाहिँ उसको त्यो छेवाङको। तर छेवाङ आफै स्थापित हुनुमा अथवा छेवाङले बाँचेको जीवन कसरी चाहिँ त्यो भयो, त्यहाँसम्म किन पुग्छ मान्छे, त्यहाँसम्म पुग्दो रहेछ होइन। मान्छे खुसी हुनुको लागि, दुखी आत्मा नि त, मान्छे खुसी हुनुको लागि त हरेक चिजहरूले साथ दिनुपर्दो रहेछ नि त भन्ने कुरा हो। अनि त्यही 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 चिज हो, त्यही मात्रै त कथा होइन
त्यही त आजकल हामीले अहिले पब्लिसिटी गर्दा पनि किन ट्रेलरमा हेऱ्यौँ, टिजरमा हेऱ्यौँ, त्यही देखिरहेको छौँ। धेरैको दिमागमा त्यही जुनार, त्यही रुख कट्टर के के आइरहेको छ अहिले। फलफुलहरू हिट भएपछि हो सही मेन कुरा ब्रान्डिङ भइरहेको छ, जुनारको नेप्सेमा भाउ बढ्यो र ट्रोल पेजमा आइरहेको थियो होइन। तर त्योभन्दा बाहेक पनि त फिल्म होला नि त, दुखी आत्मा त्यति एउटा कथा त होइन होला, किन त्यो एउटा पार्ट होला फिल्मको, तर अरू पनि त कथा होला नि त। किन
होइन, खासमा यो विषय उठ्नु अरू यो विषयमा हामी अलिक बेसी छलफल गर्नु नै खासमा दर्शकको प्रतिक्रिया र तपाईँहरूको प्रतिक्रिया त्यही अनुसार आएको भएर मात्र हामी त्यसमा चाहिँ क्लियरिफिकेसन दिउँ, त्यो मात्र होइन भनेर मात्र त्यस विषयमा अलि हामी आज फेरि पहिलोचोटि भए भएर अझ त्यो विषयमा अलि जानकार बनाऊँ भनेर हो। तर मलाई अर्को यो केटीको पात्रको मन परेको, अब छेवाङको आफ्नै त्यहाँ दुःख छ, अरू अरू अब्सट्याकल्सहरू पनि छ, उतार चढाव छ, हामी दुईजनाको त्यो रिलेसनसिपमा पनि उतार चढाव होला। तर मलाई यो केटी पात्र जस्तो दिपेन दाइले के लेख्नु भएको छ भने, हामी चाहिँ जस्तो मेरो हिसाबको जब मैले स्क्रिप्ट पढेँ मेरो हिसाबको क्यारेक्टराइजेसन केटी चाहिँ फरक केटी हो क्या। जस्तो मैले भनेको मेरो लागि गुड केटी यता छ, ब्याड केटी हामी बनाउँछौँ नि, यत्तिको केटी चाहिँ मेरो लागि गुड केटी हो समाजको लागि अरू आफ्नो सोचाइको लागि। तर दिपेन दाइले चाहिँ कस्तो मजाले त्यो कस्तो केटीलाई चाहिँ अरू हामी कस्तो पर्टिकुलर भएर यो चिज गर्नु चाहिँ गलत, पहिला जस्तो मलाई ट्याटु हान्ने चाहिँ खराब हो जस्तो लाग्थ्यो क्या बच्चा बेला क्या, किनकि समाजले त्यही अनुसार ट्याबु हो नि त यो त, त्यही अनुसार भनिरहेको भएर ए यो चाहिँ रङ कुरा हो जस्तो लाग्थ्यो। तर होइन रहेछ नि त, त्यसले त हाम्रो क्यारेक्टर पर्सनालिटीलाई झल्काउने होइन रहेछ नि त। अनि पहिला मलाई अब जस्तो धुम्रपान गरेको यो सबै एकदमै नराम्रो मान्छेहरूले मात्र गर्छ जस्तो लाग्थ्यो कि सानो हुँदाखेरि, तर बुझ्दै जाँदाखेरि यो आदत रहेछ, कसैलाई राम्रो लाग्ला यो आदत, कसैको लागि नराम्रो होला, होस् हेल्थलाई समस्या पुऱ्याउँछ कहीँ कतै, तर त्यो आदत हो। अनि त्यो नराम्रो व्यक्ति हो भन्ने त त्यसले त मापदण्ड गर्दैन नि त। सो यो क्यारेक्टर कस्तो सेड छ क्या यो क्यारेक्टरको, केटीलाई चाहिँ कस्तो केटीलाई राम्रो भन्ने, अरू कस्तो केटीको चरित्र चाहिँ राम्रो, अरू यो कस्तोलाई चाहिँ नराम्रो भन्ने, यो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ। अब त्यो चाहिँ म अहिले धेरै खुलाउन, तर स्क्रिन प्ले यो केटीको क्यारेक्टराइजेसन चाहिँ एकदमै राम्रो गर्नुभएको छ क्या दाइले। मलाई चाहिँ फेरि त्यस्तो केटी पहिला मैले हो र दा यो कसरी यो कुन हिसाबले गर्ने भनेर दाले यो त जेन्टल हो भनेर भन्नुभयो। अनि म चाहिँ त्यो आफूलाई बुझिरहेको थिइनँ क्या। सो मैले पनि धेरै बुझ्ने मौका पाएँ कि स्क्रिप्ट पढ्दाखेरि चाहिँ।
अब यसको कथा लेखन दिपेन दाइकै भएकोले गर्दा तपाईँ यति रोमान्टिक हुनुहुन्छ जस्तो लाग्थेन हामीलाई।
रोमान्टिक मान्छे चाहिँ कस्तो हुन्छ?
तपाईँ धेरै नबोल्ने, एकदमै कम बोल्नुहुन्थ्यो, तर यस्तो चाहिँ खतरा खतरा डायरी लेख्नु भएको छ।
कम बोल्नेको पनि त हुन्छ होला नि रोमान्स
धेरै त्यही भयो, दिपेन्द्र लामाले यस्तो यो कन्टेन्टमा कसरी सोच्या होला, दिपेन्द्र लामा नर्मल हेर्दा त छैन नि त, धेरैले भन्छ दाइ।
अनि त्यो जसले धेरै सोध्छ त उसले नै होइन धेरै प्रकारको लेख्ने हो नि त। धेरै बोल्ने भने त उसलाई लेख्ने फुर्सद हुँदैन, बोल्दा बोल्दा लेख्ने, कहिले कहिले लेख्ने कहिले सोच्ने होइन
होला।
अब तपाईँलाई यो पहिला पहिला अरू फिल्मको समीक्षा गर्दाखेरि पनि यस्तो खालको कथा बन्दै हुन्थ्यो नेपालमा जस्तो लाग्थ्यो?
लाग्थ्यो। जस्तो म यो हिन्दी फिल्म हेर्दाखेरि भनौँ न, हिन्दी फिल्म अथवा चाहिँ इङ्ग्लिस फिल्म हेर्दाखेरि जस्तै अब यो आमिर खान, शाहरुख खान, सलमान खान अथवा यो टम ह्याङ्क्सहरू होइन, चाहिँ रसल क्रो, यो जस्तो फलो गर्ने एक्टरहरूले चाहिँ अलिक इन्ट्रेस्टिङ विषयमा फिल्म खेलिदियोस् भन्ने चाहिँ मलाई लाग्छ कि। र आइरहेको फिल्मभन्दा अलिक फरक खालको आयो भने जस्तो अब हामीले शाहरुख खानको कुरा गर्दाखेरि अरू फिल्मको याद छैन, तर चक दे इन्डियाको याद छ नि त, किनभने त्यसमा अलिक फरक खेलेको छ होइन। डियर जिन्दगी उसको अलिक फरक छ होइन। जस्तो आमिर खानको लगान हामीलाई अलिक याद छ होइन, दिल चाहता है अलिक याद छ, बाँकी त्यो दिल के अरे त्यो दिलवाना के अरे के के त्यो दिवाना मुसाना यस्तो टाइपको याद छैन नि त।
मन दिल मन
भनेपछि किन अलिक फरक खालको क्यारेक्टर अथवा फरक खालको सब्जेक्टमाथि फिल्म बनायो भने इन्ट्रेस्टिङ हुन्छ र त्यस्तै खालको फिल्म चाहिँ यादगार हुन्छ भन्ने चाहिँ मलाई पहिलेदेखि लागेको थियो। त्यस कारणले गर्दा अलिक जहिले पनि म फरक फरक कथा टिप्ने प्रयास गर्छु।
यो फिल्म लास्टमा यो फिल्म हेरेर निस्किसक्दाखेरि दर्शकले ओहो एउटा एडल्ट कमेडी टाइपको फिल्म हेरियो भन्नु होला कि होइन, यस्तो कथा उठाउन जरुरी थियो भन्नु होला कि ओहो यस्तो पनि छ है समाजमा, के रियाक्सन आउँछ दाइ दर्शकले अन्तिममा? किनकि हामी त ट्रेलर हेरेर क्वेसन सोधिरहेको छौँ दाइ तपाईँलाई।
यहाँ धेरैजनाको आफ्नो आफ्नो सङ्घर्ष, यहाँ पोस्टरमा तिनजना छ, हाम्रो तिनजनाको आफ्नो सङ्घर्ष छ कि जीवन बाँच्नुमा होइन। एक्सिडेन्टली कहीँ भेट हुन्छ होला, भेट पछाडि एकअर्काको सेयरिङ मात्रै हो यो कथा, तर उनीहरूको जर्नीले चाहिँ मान्छेलाई कनेक्ट गर्छ होइन। जस्तो म आफू कवि हुँ, ऊ के को लागि सङ्घर्ष गरिरहेछ होइन, अनामिका कहाँदेखि आइपुग्यो काठमाडौँ, कविसँग कसरी भेट भएर उसको जर्नी कता जान्छ। अर्को हाम्रो जग्गु होइन, उसको आफ्नो समस्या छ।
गोवर्धन गोवर्धन
अब त्यो भनेको चाहिँ हामीलाई कनेक्ट हुन्छ। काठमाडौँ सहरमा बसेर जीवन चलाउनुको लागि गरेका सङ्घर्ष, त्यसमाथिको एउटा समस्या चाहिँ व्यक्तिगत समस्या भनेको चाहिँ त्यो होइन। अनि त्यस कारणले चाहिँ मलाई हेर्नु ओम सबैलाई रिलेट हुन्छ र यो चिजको विषयमा हामीले कुरा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आउँछ होला जस्तो लाग्छ मलाई।
आँचलजीलाई मैले सुनेको थिएँ नि त, कहिले तपाईँको त्यो ट्रोल हुँदाखेरि काहीँ काहीँ उदिपजीको नाम पनि मेन्सन भएको थियो होइन, होइन उदिपजीले पनि रियाक्सन अरू त ठिकै थियो, मेरो नाम चाहिँ किन जोडिरहेछन् भन्नुभयो अरे भन्ने सुनेको थिएँ मैले।
ए हो,
तपाईँलाई चाहिँ के भन्नु यो हेरेपछि
उहाँ आफू डक्टर भएको हिसाबले चाहिँ सायद होला उहाँलाई यस्तो एकदम ओहो यस्तो सब्जेक्ट भन्ने भएन, उहाँले सहजै लिनुभयो र उहाँ चाहिँ एकदम पर्खाइमा पनि हुनुहुन्छ।
यो फिल्मको?
हो हो।
उहाँलाई स्टोरी पनि थाहा थियो, तपाईँले सुनाउनु भएको थियो होला होइन, उहाँले मजाले गर तिमीले फिल्म भन्नुभयो।
पक्कै पनि हजुर। म बरु अलिकति डाउटफुल, मैले भनेँ त पहिला, अब यो कहिले नगरेको यो चिज गर्दा के होला, अरू कस्तो हुन्छ होला त मलाई थाहा छैन नि त, किनकि मलाई सब्जेक्टै थाहा छैन, यस्तो कुराहरू हुन्छ समाजमा भनेर मैले भनेँ त। हामीलाई कहिले यो हामी खुलेर कुरा गरेनौँ र यो समस्याहरू हुन्छ भन्ने त कहिले थाहा भएन। सो उहाँले चाहिँ ओहो यस्तो चिज त केही फरक पर्दैन, यो पात्र हो, पात्र निभाउने त हो नि हामी त। सो त्यो भएर पनि उहाँ चाहिँ बरु अलि
तर उसले त्यहाँ तल्लोपट्टि त्यो विवरण लेखेन नि त, यो आफूले वर्णन गरेन नि, किनभने त्यो कसरी ग्रहण गर्छ कसरी गर्छ त्यो त अब पारखीहरूले नै लिने हो नि होइन।
इन्टरप्रिटेसन।
फेरि मैले दर्शकलाई अन्डरस्ट्यान्ड गरेर तपाईँहरूले बुझ्नु न, त्यस कारण यो मैले देखाउनु खोजेको यो हो भनेर भन्यो भने त्यो त म असफल भएँ नि होइन। फिल्म बनिसकेछ, दर्शकले हेरिसकेछ, अनि फेरि त्यहाँ गएर फिल्म चाहिँ यस्तो है, यो चाहिँ यस्तो है भनेर मैले भन्नु पऱ्यो भने त त्यो त मेरो लागि त असफलता भयो नि त। त्यस कारणले गर्दा चाहिँ म दर्शकले चाहिँ जसरी बुझ्नुहुन्छ होइन त्यो चाहिँ मलाई स्वीकार छ।
हस्, thank you, कफीमा इन्जोय गर्नलाई।
हस्, thank you. हस्, thank you.